उम्मेदवार बन्दाखेरि पनि त्यही नाम हुन्छ र लगभग हाम्रो प्रायः सबैको त्यस्तै छ, तर मेरो मात्रै छुट्याएको छ। त्यसकारण पक्ष रूपमा यसको चाहिँ तपाईँहरूले छानबिन गर्नु र न्याय निरूपण हुनपर्छ भनेर मैले एउटा सानो निवेदन उजुरी जस्तै पनि हालेर आएको छु। अरू पनि निकै टिका सङ्ग्रौला ज्वाला नै छ होइन।
टिका टिकासँग
हामी यस्ता धेरै छौँ पार्टीभित्र जो निकनेम भएकाहरू हामी धेरै छौँ, अनि सबैजनाको चाहिँ निकनेम राखिएको छ र मेरो मात्रै त्यो चाहिँ प्राविधिक त्यो चाहिँ हटाइएको छ।
ए ज्वाला चाहिँ हटाइएको छ। यो चाहिँ नियतवश हटाइयो भन्ने तपाईँको आरोप?
अब यो नियतवश हटाइयो कि यो चाहिँ ह्युमन एरर ज्वाला भनेर चिन्नुहुन्छ होइन। नाम अब नागरिकतामा जसको जे पनि हुनसक्छ। हाम्रो पार्टीमा त्यस्ता धेरैजना साथीहरू हुनुहुन्छ, जस्तो अजय श्रेष्ठ दाईको झलक कुमार श्रेष्ठ छ, उहाँको अजय श्रेष्ठ राखिएको छ।
प्रतिनिधिहरू के फर्किनु भएको हो र?
केही साथीहरू होइन, केही साथीहरू जसको अब असहज भयो, यहाँ अब निकै लामो समय बस्नको लागि असहज भयो भनौँ न, आफूले 3 दिन छुट्याएर आएको छ भने अब एक दिन दुई दिन थप गर्न पार्टीलाई यहाँसम्म डोराएर लिएर आएको कारणले गर्दाखेरि पक्कै पनि अब यसपछिको दोस्रो चरणको निर्वाचनमा पनि म सहभागी हुन्छु, तर उम्मेदवारी दिएपछि मात्रै
प्रतिनिधि फर्किनु भयो भने त फेरि मतदान नहोला।
हाम्रो यो यस्तै नाम थियो होइन, ब्राकेटमा पनि सबैको निकनेम थियो, किनभने हामीलाई जनताले सबैभन्दा धेरै चिन्ने, हामीले त अहिले त पब्लिकको जनताको भोट पाउने हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरूमा चाहिँ दुविधा भयो भने जे नतिजा आउनु पर्थ्यो त्यो नतिजा आउन पाउँदैन। त्यस कारणले गर्दा निष्पक्ष रूपमा यसको चाहिँ तपाईँहरूले छानबिन गर्नु र न्याय निरूपण हुनपर्छ भनेर मैले एउटा सानो निवेदन उजुरी जस्तै पनि हालेर आएको छु। अरू पनि निकै निकै त्रुटिहरू देखिएका छन्। अब गर्दै गर्दाखेरि नयाँ दल हो, पहिलो महाधिवेशन हो, त्यो सबै हुनसक्छ, तर मेन कुरामै त्रुटि भयो भने त्यसले चाहिँ अलिक गम्भीर समस्या उत्पन्न गराउँछ।
नतिजामा प्रभाव पार्छ कि भन्ने तपाईँको
नतिजामा त छ। अनि मेरो पार्टीको एप्लिकेसनदेखि केन्द्रीय सदस्यदेखि लिएर महाधिवेशन प्रतिनिधि हुँदै उम्मेदवार बन्दासम्म चाहिँ मेरो चाहिँ यो टिका सङ्ग्रौला ज्वाला नै छ होइन।
टिका टिकासँग
हामी यस्ता धेरै छौँ पार्टीभित्र जो निकनेम भएकाहरू हामी धेरै छौँ, अनि सबैजनाको चाहिँ निकनेम राखिएको छ र मेरो मात्रै त्यो चाहिँ प्राविधिक त्यो चाहिँ हटाइएको छ।
ए ज्वाला चाहिँ हटाइएको छ। यो चाहिँ नियतवश हटाइयो भन्ने तपाईँको आरोप?
अब यो नियतवश हटाइयो कि यो चाहिँ ह्युमन एरर हो कि यो चाहिँ प्राविधिक त्रुटि हो, यसको विषयमा चाहिँ अनुसन्धान गरी पाऊँ भनेर अहिले मैले निर्वाचन आयोगमा एउटा सानो निवेदन दिएर आएकी छु। र यसबाट हुने जति पनि मलाई असर परेको छ, अब चिन्दा त मलाई ज्वाला भनेर चिन्नुहुन्छ होइन, नाम अब नागरिकतामा जसको जे पनि हुनसक्छ। हाम्रो पार्टीमा त्यस्ता धेरैजना साथीहरू हुनुहुन्छ, जस्तो अजय श्रेष्ठ दाईको झलक कुमार श्रेष्ठ छ, उहाँको अजय श्रेष्ठ राखिएको छ। रन्जु नेउपानेजीको रन्जु दर्शना छ, उहाँको रन्जु दर्शना नै राखिएको छ। किनकि हाम्रो पार्टीको एप्लिकेसनमा जे छ त्यसै अनुसारै यो निर्वाचन आयोगको भोटिङ मेसिनमा त्यही अनुसारकै नाम हुनपर्छ नि त। अनि त्यसकारण मलाई धेरैजना साथीहरूले चाहिँ तपाईँको त नामै देखेनौँ भन्नुभयो क्या, भोट गरेर आउने साथीले तपाईँको नामै देखेनौँ भनेपछि अनि होइन होला, त्यस्तो त नहोला, के छ त भन्दाखेरि अनि पछि चाहिँ यो ज्वाला भन्ने चाहिँ छुट्याइएको रहेछ सबैजनाको
साथी, अलिक ब्याक गरौँ न कि म ठ्याक्कै ठ्याक्कै फ्रेममा।
भनेर तपाईँलाई चाहिँ यो नियतवश छुटाइयो भन्ने लाग्छ?
होइन। त्यही त के हो, यस विषयमा चाहिँ स्पष्ट रूपमा निर्वाचन आयोगमा भएको के हो, त्यो नाम इन्ट्री गर्ने बेलामा को को हुनुहुन्थ्यो, नियतवश हो कि प्राविधिक रूपमा हो कि, अब प्राविधिक रूपमा हो भने सबैको आएको छ, मेरो मात्र किन आएन भन्ने प्रश्न हो।
अलिकति ब्याक गर्नु न मोबाइल दाजु।
र टेक्निकल रूपमा हो भने यत्रो निर्वाचनमा यो यति धेरै सिरियस कुरामा टेक्निकल एरर आउँछ भनेर त्यसलाई ह्युमन एरर, सामान्य ह्युमन एरर भन्न चाहिँ अलिकति मिल्दैन होला। यो त निर्वाचन हो, यसमा त एउटा अक्षर, एउटा कमा, एउटा फुलस्टप पनि छुटाउनु हुँदैन। राम्रोसँग हेरेर भेरिफाई गरेर होइन, कार्डमा जे छ, महाधिवेशन प्रतिनिधिको कार्डमा जे नाम छ त्यही नाम चाहिँ ऊ चाहिँ उम्मेदवार बन्दाखेरि पनि त्यही नाम हुन्छ र लगभग हाम्रो प्रायः सबैको त्यस्तै छ, तर मेरो मात्रै छुट्याएको छ। त्यस कारणले गर्दाखेरि जनताले
यो बाहेक अरू अरू के के इरर तपाईँले देख्नुभयो मतदानको प्रक्रियामा जाँदै गर्दा?
अब अरू चाहिँ हामीले त्यो अल्फाबेटिकल्ली पनि कसैको अगाडि कसैको पछाडि किन आयो भन्ने पनि प्रश्नहरू उठाएका छौँ होइन। जस्तो के को आधारमा होला त, अब त्यो त निर्वाचन आयोगले भन्ला, त्यो कुनै अब जवाफ दिएको छैन।
त्यो चाहिँ किन भएको रहेछ? यो जवाफ चाहिँ दिइसकेका छैन त्यसको।
मैले एउटा निवेदन चाहिँ राखेको छु, सबै कुराहरू छानबिन गरी पाऊँ र विशेष गरी मैले चाहिँ मेरै विषयमा केन्द्रित भएर नै राखेको छु। अब
नमस्ते नमस्ते नमस्ते। छलफल भइरहेको विषयवस्तु हो। अब यो संविधान संशोधनसँग पनि जोडिएको विषय भएको कारणले संविधान संशोधनको अब अहिले व्यापक रूपमा छलफलहरू पनि भइराखेको छ।
हामी त्यो प्रक्रियामै छौँ, बहसमै छौँ।
प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भइराखेकै विषयवस्तु हो। त्यस कारणले अब कहाँ पुगिन्छ, कहाँसम्म गएर सहमति हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ आगामी दिशाले तय गर्छ जस्तो मलाई लाग्छ।
अब यो आज महाधिवेशनकै कुरा गरौँ, दोस्रो चरणको मतदान पनि अब आजै प्रारम्भ गर्नुहुन्छ यहाँहरूले।
लगभग हाम्रो तयारी चाहिँ त्यो छ, किनभने साथीहरू अलिकति हाम्रो ढिलाइ भएको कारणले थोरै आत्तिनु भएको छ। हामी समय व्यवस्थापन चाहिँ सकेसम्म आजै नै गरौँ भन्ने हाम्रो तयारी बसिरहेको छ।
प्रतिनिधिहरू के फर्किनु भएको हो र?
केही साथीहरू होइन, केही साथीहरू जसको असहज भयो, यहाँ अब निकै लामो समय बस्नको लागि असहज भयो भनौँ न, आफूले 3 दिन छुट्याएर आएको छ भने अब एक दिन दुई दिन थप गर्न पनि कसैको लागि गाह्रो
प्रतिनिधि फर्किनु भयो भने त फेरि मतदान नहोला।
तर मतदान गर्न असजिलो त सोध न।
हुनसक्छ। केही साथीहरू फर्किनु भएको छ भन्ने रिपोर्टिङ प्राप्त भएको छ। यद्यपि धेरै साथीहरू चाहिँ हाम्रो यो पार्टी बनाउनुपर्छ, हामीले नै बनाउने हो, हामी रोक्नुपर्छ है भन्ने पनि छ। अब यो पहिलो महाधिवेशन भएको कारणले सबै कुरालाई हामीले सिकाइको रूपमा मात्रै लिएर अगाडि बढ्न सक्छौँ।
अब तपाईँ त पार्टीको एउटा मात्र अन्तिम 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 तपाईँ त संस्थापक हुनुहुन्छ, यो मनमा भएको कुरा भनिदिनुहोस्।
सकौँ अब ल, गर्मी भयो। अब पदाधिकारीमा किनभने पार्टीलाई यहाँसम्म डोराएर लिएर आएको कारणले गर्दाखेरि पक्कै पनि अब यसपछिको दोस्रो चरणको निर्वाचनमा पनि सहभागी हुन्छु, तर उम्मेदवारी दिएपछि मात्रै भन्छु। मैले त्यहाँ आधिकारिक घोषणा गरेपछि आधिकारिक हुने भएको कारणले त्यति समय तपाईँहरूले मलाई दिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने मेरो अपेक्षा।
हस् हस्, निर्वाचित भन्ने पनि हुनुहुन्छ। हामीले उहाँसँग यो संवाद सँगसँगै विभिन्न
चितवनको
रन्जु नेउपानेजीको रन्जु दर्शना छ, उहाँको रन्जु दर्शना नै राखिएको छ, किनकि हाम्रो पार्टीको एप्लिकेसनमा जे छ त्यसै अनुसारै यो निर्वाचन आयोगको भोटिङ मेसिनमा त्यही अनुसारकै नाम हुनुपर्छ नि त। अनि त्यसकारण मलाई धेरैजना साथीहरूले चाहिँ तपाईँको त नामै देखेनौँ भन्नुभयो क्या, भोट गरेर आउने साथीले तपाईँको नामै देखेनौँ भनेपछि अनि होइन होला, त्यस्तो त नहोला, के छ त भन्दाखेरि अनि पछि चाहिँ यो ज्वाला भन्ने चाहिँ छुट्याइएको रहेछ सबैजनाको।
साथी, अलिक ब्याक गरौँ न कि म ठ्याक्कै फ्रेममा।
भनेर तपाईँलाई चाहिँ यो नियतवश छुटाइयो भन्ने लाग्छ?
होइन, त्यही त के हो यस विषयमा चाहिँ स्पष्ट रूपमा निर्वाचन आयोगमा भएको के हो, त्यो नाम इन्ट्री गर्ने बेलामा को को हुनुहुन्थ्यो, नियतवश हो कि प्राविधिक रूपमा हो कि, अब प्राविधिक रूपमा हो भने सबैको आएको छ, मेरो मात्र किन आएन भन्ने प्रश्न हो।
अलिकति ब्याक गर्नु न मोबाइल।
र टेक्निकल रूपमा हो भने यत्रो निर्वाचनमा यो यति धेरै सिरियस कुरामा टेक्निकल एरर आउँछ भनेर त्यसलाई ह्युमन एरर, सामान्य ह्युमन एरर भन्न चाहिँ अलिकति मिल्दैन होला। यो त निर्वाचन हो, यसमा त एउटा अक्षर, एउटा कमा, एउटा फुलस्टप पनि छुटाउनु हुँदैन। राम्रोसँग हेरेर भेरिफाई गरेर होइन, कार्डमा जे छ, महाधिवेशन प्रतिनिधिको कार्डमा जे नाम छ त्यही नाम चाहिँ ऊ चाहिँ उम्मेदवार बन्दाखेरि पनि त्यही नाम हुन्छ र लगभग हाम्रो प्रायः सबैको त्यस्तै छ, तर मेरो मात्रै छुट्याएको छ। त्यस कारणले गर्दाखेरि जनताले
यो बाहेक अरू के के इरर तपाईँले देख्नुभयो मतदानको प्रक्रियामा जाँदै गर्दा?
अब अरू चाहिँ हामीले त्यो अल्फाबेटिकल्ली पनि कसैको अगाडि कसैको पछाडि किन आयो भन्ने पनि प्रश्नहरू उठाएका छौँ होइन। जस्तो के को आधारमा होला त, अब त्यो त निर्वाचन आयोगले भन्ला, त्यो कुनै अब जवाफ दिएको छैन।
त्यो चाहिँ किन भएको रहेछ? त्यो जवाफ चाहिँ दिइसकेको छैन त्यसको।
मैले एउटा निवेदन चाहिँ राखेको छु, सबै कुराहरू छानबिन गरी पाऊँ र विशेष गरी मैले चाहिँ मेरै विषयमा केन्द्रित भएर नै राखेको छु। अब।